राष्ट्रिय वाणिज्य बैंकले शुक्रबार आफ्नो 55औं वार्षिक उत्सव मनाएको छ। समारोहमा प्रमुख अतिथि अर्थमन्त्री डाक्टर युवराज खतिवडा हुनुहुन्थ्यो। कार्यक्रममा अर्थमन्त्री खतिवडाले बैंकलाई अझै प्रतिस्पर्धी बन्नुपर्नेमा जोड दिनुभएको छ।
राष्ट्र बैंकलाई मैले अनुरोध गरेको कुरा कतिपय वाच लिस्टमा राख्नुपर्ने व्यवसायहरूको बारेमा हामीले ब्याङ्कहरूको जोखिम त हेर्नुपर्छ, तर व्यावसायिक जोखिमलाई पनि त्यत्तिकै ध्यानमा राख्नुपर्छ। ब्याङ्कहरू मात्रै सुरक्षित हुने र व्यवसाय धरापमा पर्नेमा त ब्याङ्क सुरक्षित कहिले पनि हुँदैन। ब्याङ्क र व्यवसाय दुइटै सुरक्षित हुने वातावरण भएन भने एउटा सुरक्षित भएर अर्को असुरक्षित हुने स्थिति बनिरहन्छ। यसतर्फ ध्यान दिनुहोला। त्यही कुरो यो काउन्टर साइक्लिकल बफरमा पनि लागु हुन्छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। कहिलेकाहीँ चक्र तलमाथि हुन्छ भनेर मैले यहीँ अर्को कार्यक्रममा भनेको थिएँ, त्यो कुरो मैले यहाँ दोहोऱ्याउन चाहेँ।
कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बैंकको वर्तमान स्थिति र समग्र योजनाको बारेमा जानकारी गराउनुभयो। उहाँले 2076 पुस मसान्तसम्म बैंकले 1 खर्ब 97 अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी 1 खर्ब 52 अर्ब रुपैयाँ कर्जा लगानी गरेको बताउनुभयो।
चालु आर्थिक वर्षको दोस्रो त्रैमास भर्खरै समाप्त भएको छ। यस अवधिको प्रारम्भिक विवरण अनुसार 2076 पौष मसान्तसम्ममा ब्याङ्कको कुल निक्षेप 1 खरब 97 अरब, कुल कर्जा लगानी 1 खरब 52 अरब र खुद मुनाफा 2 अरब 5 करोड रहेको प्रारम्भिक हामीले विवरणहरू प्राप्त गरेका छौँ र ब्याङ्कको कुल सम्पत्ति 2 खरब 50 अरब पुगेको छ। त्यसै गरी कर्जा निक्षेप अनुपात 77% रहेको छ र ब्याङ्कको आधार दर 6.60 रहेको छ। ब्याङ्कले निर्धारण गरेको कर्जाको ब्याजदर ब्याङ्किङ क्षेत्रमा प्रतिस्पर्धी रहेको छ। निक्षेपको ब्याजदर पनि अन्य ब्याङ्कको तुलनामा प्रतिस्पर्धी नै रहेको छ।
बैंकले यस अवधिमा खुद मुनाफा 2 अर्ब 5 करोड रुपैयाँ गरेको प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले बताउनुभयो। चालु आर्थिक वर्षलाई Clean and Smart with Consolidation भन्ने अभियान सञ्चालन गरी फिजिकल र फाइनान्सियल स्मार्ट नेसनको लक्ष्यसहित विभिन्न प्रकारका कामहरू गरिरहेको दावी गर्नुभयो।
अहिले हामीले बचत निक्षेपमा 4%देखि 6%सम्म र मुद्दतीमा 9.75%सम्म ब्याज दिइरहेका छौँ। सर्वसाधारणको अपार विश्वास तथा मायाको कारण ब्याङ्कले निक्षेप ग्राहक सङ्ख्या 30,37,000 पुगेको छ भने कर्जा ग्राहक सङ्ख्या 1,68,000 पुगेको छ। त्यसै गरी 10 लाखभन्दा बढी ग्राहकहरूले ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन र 5,10,000 ग्राहकहरूले ब्याङ्कको भिसा डेबिट कार्ड प्रयोग गरिरहेका छन्। यसै गरी देशका सातै प्रदेशमा 77वटा जिल्लामा 238वटा शाखाहरू, 205वटा एटिएम आउटलेटहरू, 93वटा शाखारहित ब्याङ्किङ र 28वटा एक्सटेन्सन काउन्टर मार्फत हाम्रो कार्यजाल सेवाको पहुँच पुर्याएका छौँ।
55 वर्ष अघि 2022 साल माघ 10 गते मुलुकको आर्थिक क्षेत्रको विकासमा टेवा पुर्याउने उद्देश्यका साथ स्थापना भएको यो बैंक देशको 7वटै प्रदेशमा 77वटै जिल्लामा पुग्ने पहिलो वाणिज्य बैंक हो। हाल देशभरका बैंकका 238वटा शाखा कार्यालय, 205वटा एटिएम, 28 स्थानमा एक्सटेन्सन काउन्टर, 93 स्थानमा शाखा रहित बैंकिङ सेवा सञ्चालनमा रहेका छन्। कार्यक्रममा बैंकको 55औं वार्षिक उत्सवको अवसरमा प्रकाशन गरिएको विशेषाङ्क उपहार 2076 विमोचन गरिएको थियो। कार्यक्रममा बैंकको सर्वोत्कृष्ट कार्य सम्पादन गर्ने शाखा कार्यालयहरूको नाम घोषणा, सर्वोत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारी घोषणा, कर्मचारी सम्मान कार्यक्रम, बैंकका 20 वर्ष सेवा पूरा गरेका कर्मचारीहरूलाई दीर्घ सेवा पदक प्रदान गरिएको थियो। कार्यक्रममा 55औं वार्षिक उत्सवको अवसरमा रक्तदान, प्रभात फेरी, विभिन्न खेलकुद कार्यक्रमहरू केन्द्रीय कार्यालय, प्रादेशिक कार्यालयहरू तथा शाखा कार्यालयहरूमा सञ्चालन भएका थिए।